एउटा ठुलो चुनौतीका साथ हामीले सरकारलाई खबरदारी भनिरहेका छौँ। म अहिले लामो व्याख्या भन्दा पनि के भन्न चाहन्छु भने हामी अहिले पछिल्लो सरकारको कामबाट जनतामा केही न केही आशा, केही न केही भरोसा पलाएकै थियो र जनताको त्यो आशाका विरुद्ध नै षड्यन्त्रका रूपमा यो गठबन्धन बन्यो। अहिले पनि यो गठबन्धन सरकारले थुप्रै भ्रष्टाचार संरक्षणका मात्रै होइन, अझै धेरै भ्रष्टाचार गर्ने कामहरू अगाडि बढाउँदैछ। चाहे त्यो भूमि सम्बन्धी ऐनको कुरा होस्, तपाईहरुलाई थाहा छ थुप्रै त्यस्ता कामहरू अगाडि बढ्दैछन्। तपाईहरुलाई थाहा छ राष्ट्र ब्याङ्कको गभर्नर अहिलेसम्म तुरुन्तै नियुक्ति हुनुपर्ने पद हो त्यो, अहिलेसम्म सरकारले राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्न सकेको छैन। त्यसमा अनेक खालका चलखेल र प्रपञ्चहरू भइरहेका छन्। यो सबै कारणले यो सरकार बिल्कुल गलत दिशातिर गएको छ, राष्ट्र र जनताको हित विपरीत गएको छ, यो देशका मजदुर किसानहरूको हित विपरीत गएको छ र हामी त्यसलाई चुनौती दिएर हिँडेका छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।